सबैजनालाई र स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल इन्ट्रान्स प्रिपरेसनमा। र आज हामी सिटिइभिटी अन्तर्गत हुँदै आइरहेको इन्ट्रान्स इक्जाममा इङ्ग्लिसमा सोधिने 20वटा प्रश्नहरूको सोल्युसन गर्नेछौँ। र यो प्रश्नहरू प्रायः सिटिइभिटीमा रिपिट भइ नै रहन्छ, जसले गर्दा यो प्रश्नहरू तपाईँको लागि धेरै नै इफेक्टिभ हुनेछ। सो कृपया तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। र अब हामी ढिला नगरिकन डाइरेक्ट क्वेसनतर्फ लागौँ। र हाम्रो क्वेसन नम्बर एदेखि एक क्वेसन नम्बर वानदेखि हामी 20सम्म अहिले गर्नेछौँ इङ्ग्लिसको। यसै गरी अब अर्को अर्को भिडियोमा क्वेसन साइन्सको क्वेसन, म्याथको क्वेसन पनि आउनेछ। र हामी अब डाइरेक्ट क्वेसनतर्फ लागौँ। ल, हाम्रो क्वेसन नम्बर वानमा रहेको छ जस्तै I have lived in this crowded city dot a decade. यो क्वेसन हाम्रो रहेको छ प्रिपोजिसनबाट। र हाम्रो प्रिपोजिसनबाट रहेको क्वेसनमा हामी प्राय प्रिपोजिसन धेरै प्रकारको हुन्छ र त्यो यदि डिपली पढ्न चाह्यो भने अहिले त्यो सम्भव छैन। हामी अहिले इन्ट्रान्स प्रिपरेसन गरिरहेको छौँ, जसले गर्दा हामीले डाइरेक्ट अब एन्सरतिर फोकस गर्नुपर्ने हुन्छ, सिटी त्यो एमसिक्यूतिर, जसले गर्दा त्यो पुरै टपिक चाहिँ पढ्न हामीलाई साध्य छैन र डाइरेक्ट हामी एन्सर हेर्छौँ। र म त्यही पनि सर्टकट ट्रिकहरू भनिदिँदै गइरहेको हुन्छु, त्यो तपाईँहरू याद राख्नु होला त्यो ट्रिकहरू। जस्तै I have lived in this crowded city dot a decade. यहाँ अ डिकेड भनेको के हो? अ डिकेड भनेको हाम्रो पिरियड अफ टाइम भइहाल्छ, समयको अवधि तोकेको। र समयको अवधि पिरियड अफ टाइमको अगाडि हामी जहिले पनि के को युज गर्छौँ भन्दाखेरि फरको युज गर्छौँ। त्यसैले हाम्रो यसको अप्सन नम्बर सीमा रहेको छ फर। त्यसैले हाम्रो अप्सन नम्बर सी भनेको राइट एन्सर हुन्छ। क्वेसन नम्बर वानको लागि अप्सन नम्बर सी भनेको फर राइट एन्सर हुन्छ। अब यसै गरी हामी क्वेसन नम्बर टूमा हेरौँ। हाम्रो क्वेसन नम्बर टूमा के रहेको छ भन्दाखेरि "No one gave me the message" अनि कमा रहेको छ, अनि डट हालेर यसरी क्वेसनमा डालेको छ। र यो क्वेसन हाम्रो क्वेसन ट्यागबाट रहेको छ। र क्वेसन ट्यागबाट रहेको क्वेसनमा हामी प्रायः एक्जुलरी भर्बमा ध्यान दिनुपर्ने हुन्छ र एक्जुलरी भर्ब नभएको खण्डमा हामी भर्बमा ध्यान दिनुपर्ने हुन्छ। र भर्ब हाम्रो यहाँ के छ भन्दाखेरि गेभ। गेभ भनेको के हो? हाम्रो भी टू हो। र भी टू भएको बेला अब हामी सिम्पल पास्ट टेन्समा गइहाल्यो। सिम्पल पास्ट टेन्समा के हुन्छ भन्दाखेरि डिड हुन्छ। र अब क्वेसन ट्यागको एउटा रुल के भन्दाखेरि यदि पोजिटिभ छ भने त्यसलाई नेगेटिभमा चेन्ज गर्ने, नेगेटिभ छ भने त्यसको क्वेसन ट्याग के हुन्छ? पोजिटिभ हुन्छ। र यहाँ हाम्रो हेर, यहाँ प्रायः विद्यार्थीहरू कन्फ्युज हुने भनेको यही हो। यो नो वान भनेको हाम्रो नेगेटिभ भइहाल्यो, नो वान भनेको कोही पनि नै। र यसको ट्याग भनेको हाम्रो के हुन्छ? पोजिटिभ। हामीले ट्यागको रुलै पढाएको छौँ, if the tag is negative, then the tag question of the answer के हुन्छ? हाम्रो पोजिटिभ हुन्छ। र यदि ट्याग क्वेसनको क्वेसन चाहिँ पोजिटिभमा छ भने एन्सर के हुन्छ? नेगेटिभ हुन्छ। त्यसैले हाम्रो यहाँ क्वेसन नो वान भनेको के हो? नेगेटिभमा भइहाल्यो। हाम्रो एन्सर केमा हुन्छ? पोजिटिभमा। अनि यो गेभ भनेको भी टू, भी टूको के हुन्छ? जहिले पनि डिड हुन्छ। त्यसैले हाम्रो एन्सर के भइहाल्छ? डिड। अनि नो वानको के हुन्छ? नो वानको दे हुन्छ। हाम्रो एन्सर did they भइहाल्छ। Did they भनेको कति नम्बर अप्सनमा छ? हाम्रो अप्सन नम्बर बीमा छ। यसै गरी अब हामी क्वेसन नम्बर थ्रीमा हेरौँ। हाम्रो क्वेसन नम्बर थ्रीमा रहेको छ dot unicum is believed to look like a horse. र यो क्वेसन हाम्रो रहेको छ आर्टिकल्सबाट। र आर्टिकल्सबाट रहेकोले हामी युनिकमलाई हेर्ने हो। युनिकम भनेको के हो? हाम्रो यो भवेल लेटरबाट स्टार्ट भए पनि हाम्रो यसको साउन्ड के हो भन्दाखेरि कन्सोनेन्ट। यो युनिकम यसरी हामी पढ्छौँ। र कन्सोनेन्ट साउन्डको अगाडि हामी जहिले पनि के को युज गर्छौँ? अको। त्यसैले हाम्रो अप्सन नम्बर बी भनेको राइट एन्सर हुन्छ। अप्सन नम्बर बीमा रहेको छ अ। यसको मतलब हाम्रो के भयो? A unicum is believed to look like a horse. हामी कन्सोनेन्ट साउन्डलाई हेर्ने, भवेल साउन्डलाई, हामी लेटरलाई नहेर्ने, साउन्डलाई हेर्ने। ल, यसै गरी हामी क्वेसन नम्बर फोरमा हेरौँ। Please dot your shoes before entering the room. र यसको अप्सन नम्बर एमा रहेको छ टेक अफ, अप्सन नम्बर बीमा रहेको छ टेक डाउन, अप्सन नम्बर सीमा रहेको छ take put down, option number डीमा रहेको छ टेक आउट। र यो क्वेसन हाम्रो प्रिपोजिसनबाट रहेको छ। यसको हाम्रो राइट एन्सर भनेको हाम्रो अप्सन नम्बर ए हुन्छ, take off. Please take off your shoes before entering the room. यसै गरी हामी क्वेसन नम्बर सेभेनमा हेरौँ। हाम्रो क्वेसन नम्बर सेभेनमा रहेको छ I am late for class today dot अनि क्वेसन मार्क। तपाईँहरू बुझिहाल्नु भएको होला, यो हाम्रो ट्याग क्वेसनबाट रहेको छ। र यसको भेरी सिम्पल छ। यो भनेको हाम्रो यहाँ के छ? भी वानको रूपमा युज भएको छ एम। त्यसैले हाम्रो भी वान भएकोले के को युज गर्ने? Don't. र यहाँ हेर, ट्याग क्वेसन केमा छ यो? पोजिटिभ कि नेगेटिभ? यो पनि धेरै विचार गर्नुपर्ने कुरा हो। ट्याग क्वेसन हाम्रो यदि पोजिटिभमा छ भने हाम्रो ट्याग क्वेसन यसको एन्सर के हुन्छ? नेगेटिभमा हुन्छ। त्यसैले यो ए भी वान भएकोले के हुन्छ? यसको डन्ट हुन्छ। अनि आईको आई नै हुन्छ। त्यो हाम्रो राइट एन्सर भनेको के हुन्छ? Don't I.
र हाम्रो अप्सन नम्बर कतिमा रहेको छ? अप्सन नम्बर बीमा रहेको छ। यसरी हाम्रो अप्सन नम्बर बी भनेको के हुन्छ? राइट एन्सर हुन्छ। अब हेर, हाम्रो अप्सन नम्बर क्वेसन नम्बर 8मा रहेको छ, the house is dot beautiful that I have fallen in love with it. र हेर, यो क्वेसन पनि हाम्रो केबाट रहेको छ भन्दाखेरि यो क्वेसन हाम्रो कन्जक्सनबाट रहेको छ। र यसको हाम्रो अप्सन नम्बर एमा रहेको छ सच, अप्सन नम्बर बीमा सच, अप्सन नम्बर सीमा सो, अप्सन नम्बर डीमा सच एन्ड। र हाम्रो यसको अप्सन नम्बर बी भनेको राइट एन्सर हुन्छ सच, किनभने यो कन्जक्सनबाट सोधेको क्वेसनहरू रहेको छ। अब यसको धेरै नै यसको कारणहरू छ। यो यदि बुझ्न चाहन्छ भने तपाईँहरूलाई यसको डिटेलमा पढ्नुपर्छ, जसले गर्दा हामी ल यो बुझ्न चाहन्छ भने अब अर्को भिडियोमा पनि म यो यसको एक्सप्लेन गरिदिने छु। ल हेर, यसको अहिले किनभने अब समय कम छ, क्वेसन बढी प्रिपेयर गर्नु छ, जसले गर्दा तपाईँहरूले म सर्टकटमा बुझाइरहेको छु। The house is such a beautiful that I fallen in love with it. हाम्रो एन्सर अप्सन नम्बर बी भनेको हुन्छ, राइट एन्सर हुन्छ सच। यसै गरी अब क्वेसन नम्बर 9मा हेरौँ। क्वेसन नम्बर 9मा के दिएको छ भन्दाखेरि हाम्रो नो सुनर ह्याड, यहाँ तपाईँहरूले हेर्नमा अलिक डिस्टर्ब भइरहेको होला, no sooner had he come off the office dot it started raining hard. हाम्रो अप्सन यो पनि हाम्रो क्वेसन भन्दाखेरि यो कन्जक्सनबाट नै रहेको छ। र हाम्रो अप्सन रहेको छ यसरी, एमा रहेको छ आफ्टर, बीमा रहेको छ then, सीमा रहेको छ द्यान र डीमा रहेको छ वेन. र यसको राइट एन्सर भनेको हाम्रो अप्सन नम्बर डी हुन्छ, वेन हुन्छ। यसै गरी अब हामी क्वेसन नम्बर 10मा हेरौँ। यसको क्वेसन नम्बर 9को वेन हुन्छ एन्सर, र वेन भनेको हाम्रो अप्सन नम्बर डीमा आउँछ, त्यसैले हाम्रो अप्सन नम्बर डी भनेको राइट एन्सर हुन्छ। र यसै गरी हामी क्वेसन नम्बर 10मा हेरौँ। क्वेसन नम्बर 10मा हाम्रो के रहेको छ भन्दाखेरि the nature of these people dot really good. र यो क्वेसन हाम्रो के हो भन्दाखेरि यो क्वेसन अलिक सेन्स लाउनु पर्नेछ यहाँ। The nature of these people dot really good, यसमा तपाईँहरूले झट्ट हेर्दाखेरि इज पनि तपाईँहरूलाई एन्सर जस्तो लागिरहेको होला, आर पनि एन्सर जस्तो लागिरहेको, तर यसको राइट एन्सर भनेको हाम्रो अप्सन नम्बर ए हुन्छ। The nature of the people being really good. यस्तै क्वेसनहरू यो हेर, जस्तै यसको इज पनि लाग्यो झट्ट, आर पनि लाग्यो, तर हाम्रो राइट एन्सर भनेको यसको बिन हुन्छ। किनभने हामीले झुक्याउनको लागि यस्तो क्वेसनहरू दिएको हुन्छ। र प्रायः सिटिभिटीमा तपाईँहरूलाई क्वेसन आइरहेको हुन्छ, तर तपाईँहरूलाई यसको ट्रिक आइडिया नथाहा भएर मात्र तपाईँहरूले मार्क कम उठाउन सक्नुहुन्छ, मार्क बढी उठाउन सक्नु भइरहेको हुँदैन। यस्तै यस्तै झुक्याउने क्वेसनहरू दिएको हुन्छ। अब हामी क्वेसन नम्बर 11देखि फेरि गर्दैछौँ। यसै गरी अब हामी क्वेसन नम्बर 11देखि गर्छौँ। हाम्रो क्वेसन नम्बर 11मा रहेको छ, if you invite me comma I dot present in your birthday party. हाम्रो अप्सन नम्बर एमा रहेको छ एम, अप्सन नम्बर बीमा रहेको छ will, option number सीमा रहेको छ ह्याभ र अप्सन नम्बर डीमा रहेको छ वाज। र यो क्वेसन हाम्रो भन्दाखेरि कन्डिसनल क्वेसन रहेको छ, इफ क्लजवाला, तपाईँहरूले पढ्नुभएको होला 9 10मा। र कन्डिसनल क्वेसनमा भन्दाखेरि एक साइडमा हाम्रो सब्जेक्ट प्लस यदि V1 V5 छ भने हाम्रो अर्को साइडमा के हुन्छ? स्याल will plus V1 हुन्छ। र यहाँ हाम्रो यो V1 छँदैछ, जसले गर्दा अब हामी स्याल विललाई खोज्ने हो। स्याल will भनेको हाम्रो के भन्छ? अप्सन नम्बर बीमा रहेको छ विल. त्यसैले हाम्रो अप्सन नम्बर बी भनेको के हुन्छ? राइट एन्सर हुन्छ। If you invite me I will present in your birthday party. र अब यसै गरी हामी क्वेसन नम्बर 12मा हेर्छौँ। क्वेसन नम्बर 12मा के छ भन्दाखेरि the teacher got the student dot the board correctly. यो क्वेसन भनेको हाम्रो पोजिटिभ भर्बबाट रहेको छ र पोजिटिभ भर्ब भनेको हाम्रो गट, गेट, मेक र ह्याभ हुन्छ, तिनवटा। त्यसको बारेमा हामी पढ्छौँ र हामी अहिले सर्टमा हेर्छौँ। यदि गेट, गट र गेट्स आएको छ भने हामी के गर्छौँ? एजेन्ट प्लस गेट, गट र गेट्स छ भने के गर्छौँ? र त्यसपछि पनि subject plus get, got, get plus agent छ भने हामी के युज गर्छौँ? टु प्लस भी वानको। र टु प्लस भी वान हामी कुनमा अप्सनमा छ? अप्सन नम्बर एमा। त्यसैले हाम्रो अप्सन नम्बर ए भनेको के हुन्छ? Right answer. यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर 13मा। क्वेसन नम्बर 13मा हाम्रो रहेको छ I watch the game dot midnight. ल यो क्वेसन हाम्रो केबाट रहेको छ भन्दाखेरि प्रिपोजिसनबाट। र यसको राइट एन्सर भनेको हाम्रो अप्सन नम्बर सी हुन्छ, अन्टिल। हाम्रो अप्सनहरू यस प्रकारको रहेको थियो। अप्सन नम्बर एमा फर थियो, अप्सन नम्बर बीमा इन थियो, अप्सन नम्बर सीमा अन्टिल, अप्सन नम्बर डीमा by. I watch the game until midnight yesterday. Until भनेको के हुन्छ? सम्म। मिड आधी रातिसम्म हामी के हेरिरहेको थियो? गेम हेरिरहेको थियो हिजो। अब हेर, क्वेसन नम्बर 14मा रहेको छ भन्दाखेरि the passive voice of I hate people laughing at me. ल Laughing at me is, हाम्रो अप्सन नम्बर एमा रहेको छ I hate laughing people, option बीमा रहेको छ I hate people laughing at me, option सीमा रहेको छ I hate being laugh who laugh, option number डीमा रहेको छ I hate being laughed at me, sorry option number सीमा थियो हाम्रो I hate people who laugh, option number डीमा छ I hate being laughed at me, यहाँ बी छुटेको छ। ल यसै गरी यो क्वेसन हाम्रो प्यासिभ भोइसबाट रहेको छ, subject plus hate, love, like, dislike plus noun plus V4 plus यदि डलर छ भने हामी के को युज गर्छौँ? यसको फर्मुला हामीलाई के छ थाहा भन्दाखेरि subject plus like, love, dislike, like, dislike, love, hate plus के हुन्छ? बिइङ प्लस V3 हुन्छ। जसले गर्दा हाम्रो राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर डी हुन्छ। ल अब हामी क्वेसन नम्बर 15मा हेरौँ। क्वेसन नम्बर 15मा हाम्रो रहेको छ के भन्दाखेरि the word mountain is a dash syllabic word. Mountain word भनेको कति साइलेबसको वर्ड हो, कति साइलेबिक वर्ड हो? माउन्टेन वर्ड भनेको हाम्रो कति टु साइलेबिक वर्ड हुन्छ। त्यसले गर्दा यसको आन्सर राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ। माउन्टेन केवल कति साइलेबिक वर्ड हो? टु साइलेबिक। अब यसै गरी हामी क्वेसन नम्बर 16मा हेरौँ। Which of the sentence is correct? यो चारवटा सेन्टेन्सबाट हामी हेर्नुपर्ने हुन्छ कि कुन सेन्टेन्स करेक्ट छ। अब यसको लागि तपाईँहरूलाई सेन्टेन्स बनाउने तरिकाहरू थाहा हुनुपर्ने हुन्छ। र हेरौँ हामी हाम्रो यसको राइट अप्सन एमा रहेको छ I don't know where does he live, option number बीमा रहेको छ I don't know where he live, फेरि यहाँ फुल स्टप छैन। अप्सन नम्बर सीमा के छ भन्दाखेरि I don't know where he live, यहाँ फेरि फुल स्टप हालेको छ। अनि अप्सन नम्बर डीमा रहेको छ I don't know where did he live. र यसको राइट एन्सर भनेको हाम्रो अप्सन नम्बर सी हुन्छ, I don't know where he live. र यसै गरी अब हामी क्वेसन नम्बर 17देखि फेरि गर्छौँ। र अब हामी क्वेसन नम्बर 17मा हेरौँ। हाम्रो क्वेसन नम्बर 17मा रहेको छ today is Saturday comma yesterday it dot Friday. र हाम्रो यसको अप्सन नम्बर एमा रहेको छ is, option number बीमा रहेको छ बी, अप्सन नम्बर सीमा रहेको छ वाज, अप्सन नम्बर डीमा रहेको छ वेयर। र हाम्रो यहाँ यस्टरडे हेर क्वेसनमा के रहेको छ भन्दाखेरि यस्टरडे, यस्टरडे भन्ने बित्तिकै हामी के बुझ्छौँ? Past tense. र पास्ट टेन्समा हाम्रो के हुन्छ? जेनरली इटसँग हामी के को युज गर्छौँ? वाजको। त्यसैले हाम्रो अप्सन नम्बर सी भनेको के हुन्छ? राइट एन्सर हुन्छ। अब यसै गरी हामी क्वेसन नम्बर 18मा हेरौँ। हाम्रो क्वेसन नम्बर 18मा के रहेको छ भन्दाखेरि if she dot time she would have visited you. यो पनि हामी केबाट रहेको छ? यो पनि हाम्रो कन्डिसनल क्वेसन रहेको छ। यदि एक साइड हाम्रो would have should have plus V3 छ भने हाम्रो अर्को साइड के को युज गर्छौँ? पास्ट पर्फेक्ट टेन्सको। हाम्रो पास्ट पर्फेक्ट टेन्समा के रहेको छ भन्दाखेरि ह्याड, ह्याड। हेर योमा यो मात्र ह्याड भनेको के हो? ह्याड भनेको हाम्रो V2 भइहाल्छ ह्याभको। र वुड have भनेको हामी हुनै सक्दैन किनभने यो पास्ट पर्फेक्ट टेन्स हो होइन, यो भनेको के हो? प्रेजेन्ट पर्फेक्ट भइहाल्छ। ह्याज have plus के छ? ह्याड भनेको V3 हो। र पास्ट पर्फेक्ट हुनको लागि ह्याड प्लस V3 चाहियो। यो एउटा ह्याड हाम्रो के हो? ह्याड फर्मुला वाला ह्याड प्लस V3 होला, अनि एउटा ह्याड भनेको V3। हाम्रो अप्सन नम्बर बी भनेको राइट एन्सर हुन्छ क्वेसन नम्बर 18को लागि। If she had had time she would have visited you. र अब अप्सन क्वेसन नम्बर 19मा हेरौँ। क्वेसन नम्बर 19मा हाम्रो के रहेको छ भन्दाखेरि don't compare me dot I don't have dot issue to discuss. हेर अनि अप्सन नम्बर एमा रहेको छ अ, अप्सन नम्बर बीमा रहेको छ एन, अप्सन नम्बर सीमा एनी, अप्सन नम्बर डीमा नो। र हेर कुनै पनि सेन्टेन्सलाई हामी यदि नेगेटिभमा चेन्ज गरेको छ भने हेर अहिले यो I don't have भनेको यो नेगेटिभ सेन्टेन्स हो। नेगेटिभमा चेन्ज गरेको छ भने त्यति बेला हामी के को युज गर्छौँ? प्रायः एनीको युज गर्छौँ बिचमा यहाँ। I don't have any issue to discuss. त्यसैले हाम्रो अप्सन नम्बर सी भनेको राइट एन्सर हुन्छ क्वेसन नम्बर 19को लागि। अब क्वेसन नम्बर 20मा हेरौँ हामी। क्वेसन नम्बर 20मा रहेको छ you will join us dot dot अनि क्वेसन मार्क। यो पनि हामी बुझिहाल्यौँ, क्वेसन नम्बर ट्याग क्वेसनबाट आएको हो। र ट्याग क्वेसनमा if tag is positive then the if your statement is positive then tag will be negative, if the statement is negative then tag will be positive. र हाम्रो यो स्टेटमेन्ट केमा छ? पोजिटिभमा छ, त हाम्रो ट्याग के हुन्छ? नेगेटिभ। र विलको के भइहाल्छ? वन्ट। अनि युको के हुन्छ? यु नै हुन्छ। हाम्रो वन्ट you कति नम्बर अप्सनमा दिएको छ? अप्सन नम्बर सीमा। हाम्रो क्वेसन नम्बर अप्सन नम्बर C भनेको के हुन्छ? Right answer. र आजको लागि हामी यति नै गर्छौँ। इङ्ग्लिसको 20वटा क्वेसनहरू हामी सोल्युसन गरेर सकाइसकेका छौँ। र अर्को भिडियोहरूमा पनि हामी क्वेसन म्याथ क्वेसन साइन्स क्वेसनहरू पनि गर्ने नै छौँ। र यो क्वेसनहरू प्रायः सिटिइभिटीमा रिपिट भइरहेको क्वेसनहरू छ। र यो क्वेसनहरू प्रत्येक वर्ष योबाट दुई चारवटा क्वेसनहरू फँसेको नै हुन्छ। त्यही भएर तपाईँहरू यदि बुझ्नुभएको छैन भने राम्ररी कृपया फेरि भिडियोलाई एकचोटि फेरि सुरुदेखि हेरिहाल्नु होला। र यति भन्दै आज म यो भिडियोको यो यति भन्दै यो भिडियो अन्त गर्दछु।
Thanks for watching.
Like,
Comments.
Share.
And
subscribe.